पछिल्लो समय तपाईँले सरकारको गतिविधिहरू हेरिरहनु भएको होला होइन, संसदीय गतिविधि पनि हेरिरहनु भएकै होला निश्चय पनि। पछिल्लो समयमा खगेन्द्र सुनारले उठाएका जुन मुद्दाहरू छन् नि, यो विषय तपाईँले थाहा पाउनु भएको छ कि छैन? यसलाई के कसरी हेर्नु भएको छ तपाईँले? दानबहादुर कार्की र खगेन्द्र सुनारको बिचमा चाहिँ जुन एउटा मतभेद जस्तो भइरहेको छ नि, त्यो अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ?
वास्तवमा अहिलेको आइजिपी भनेको दानबहादुर कार्की सर। टेकुमा एसएसपी हुँदादेखि मैले विचार गरेको राष्ट्रिय र राष्ट्रियताका सवालमा माइतीघर मण्डलामा जे जति आन्दोलन, आमसभा, विरोध कार्यक्रम हुन्थे है, राष्ट्रिय र राष्ट्रियताको सवालमा उहाँ नचुक्ने नझुक्ने व्यक्ति हो। त्यो भएको कारणले नेपालको इतिहासमा कुनै प्रहरीले खोल्न नसकेका केही कुराहरू तथ्यगत रूपमा उहाँले खोलिदिनु भयो यसपालि आँट गरेर है। उहाँ क्षमतावान व्यक्ति हो। उहाँले खगेन्द्र सुनार त एउटा देखाउने पात्र हो। उहाँले जब रोहिङ्गीको र गुम्बाहरूका कुराहरूको चाहिँ अलिकति नियमन गर्नुपर्छ भन्ने कुरा उठाउनुभयो, यो सरकार तिनैबाट परिचालित थियो भनेर पहिलेदेखि हल्ला चलेको राष्ट्रिय मानवाधिकार आयोग लगायतले डिओबीले गरेको आन्दोलनमा यिनीहरू सत्ता च्यापेर आयो नि, दोषी ठहराएका व्यक्ति सत्तामा छन्। आज आइजिपी साहबले रोहिङ्गी लगायतका व्यक्तिहरू जो जति विदेशी शरणार्थीको रूपमा नेपाल आए तिनले नेपालको चाहिँ सार्वभौमिकता खतरामा छ भनेर बोलिदिएको कारण खगेन्द्र सुनारलाई उचालेर अब त्यो मात्रै देखिएन नि त, आज त ओम प्रकाश अर्याललाई जोडेर अनि दुईजनालाई भ्रष्टाचारको मुद्दा लाएर थुन्न लाग्यो भनेको छ नि। त्यो भनेको दानबहादुर कार्कीबाट अराष्ट्रिय तत्त्वहरू जोगाउन सकेनन्, यहाँ बचाउन सकेनन्। त्यसैले अराष्ट्रिय तत्त्वहरूलाई बचाउनको लागि दानबहादुर कार्की जस्तो एउटा राष्ट्रप्रेमी आइजिपीलाई उनीहरूले खगेन्द्र सुनारको त्यो एजेन्डा प्रयोग गरेर चाहिँ उहाँलाई पोस्टबाट निकाल्न खोजेका हुन्। र यिनले गर्न खोजेको के भन्दा चाहे अदालतका न्यायाधीशहरूको कुरा गर्नुहोस्, चाहे सरकारी सचिवहरूको, चाहे पुलिसहरूको,
भनेपछि खगेन्द्र सुनार पनि प्रयोग भएको हो।
खगेन्द्र सुनारमा हैसियत दानबहादुर कार्कीको जस्तो छ, खुट्टामा लागेर विचार्दा पनि सुहाउँदैनन् के।
खगेन्द्र सुनारले प्रश्न गर्न उहाँले आफै सक्नुहुन्न, प्रयोगमा आउनुपर्छ।
अनि म पाइत्व देखाउने, उल्टा पाल्टी जेसुकै बोलेर यहाँ भोट लिने होइन। उहाँले भन्नुभएको छ त मजाले क्रान्ति गर्न सजिलो छ। ल खगेन्द्र सुनार एउटा आइजिपी भएर देखाउन् के, पुलिसको डिएसपी भएर देखाउन् के, खरदार भएर देखाउन् के, अनि भन्छौँ कि हामी त्यो बेलामा। मैले पहिले पनि बोलेको थिएँ, खगेन्द्र सुनारहरूले लोकसेवाबाट एउटा खरिदारमा भिडेर देखाउन् नाम निकालेर। अनि त्यस्ता छलकपटी गुन्डागर्दीका पात्रहरू त्यहाँ गएर सत्ताको चाहिँ हातमा लिएर, पावर हातमा लिएर न्यायाधीश फालिदिएको छ, सरकारी सचिवहरू फालिदिएको छ, मुख्य सचिवलाई बालेनको पिएले बिदा गरेको छ, हेपाई कति छ, अनि आइजिपी थर्काएको छ। उनीहरू कति अनुभव लिएर आए, त्यो पोस्टमा पुग्न कति गाह्रो छ, कति पढे, तिनका जस्ता पढाइले पुग्या हो त्यो पोस्ट। यिनको जस्तो दुई दिन सडकमा पानी बाँडेर
तर सामाजिक सञ्जालमा यसो भन्दैछन् कि खगेन्द्र सुनारको बोल्ने प्रवृत्ति चाहिँ गलत भयो, तर उहाँले उठाएको जुन विषयवस्तु ठिक छ भन्छन् के।
एकछिन पर्नु। खगेन्द्र सुनारले जस्तो सुन्नुहोस्, खगेन्द्र सुनारले जस्तो मलाई साइबर क्राइम लागुला नि तिनको सत्ता छ। अहिले जय रवि जय बालेन भनेन भने, जय सुदन भनेन भने नेपालमा बाँच्न सकिँदैन। तर यो विषयमा म जानुपर्छ भने जान्छु, न्यायाधीशको अगाडि बयान दिन्छु है। सुदन गुरुङले यस्तो 2 घन्टा पानी बाँडेर भएका आइजिपी होइनन्। खगेन्द्र सुनारले जस्तो हातमा साङ्लो देखाएर जनतालाई त्यो इमोसनल ब्ल्याकमेलिङमा पारेर बनेका आइजिपी र के अरे सरकारी कर्मचारी सचिवहरू र न्यायाधीशहरू होइनन्। यिनीहरूले खेलौनाको रूपमा यति ठुलो जनशक्तिलाई नहेरुन्। राज्यले धेरै ठुलो दुःख गरेर बनाएका जनशक्ति हुन्, अनुभव प्राप्त हुन्। यिनको सत्ता भोलि खुस्क्यो भने पनि यी स्थायी सरकार हुन्। अदालत भनेको प्रहरी र प्रशासनका व्यक्ति भनेका स्थायी सरकार गनिन्छ। यी औँसी पुण्यमा भत्किने भूत प्रेत पिशाच जस्ता होइनन् क्या। अहिलेका नेपालका दलगत नेताहरू भनेका भूत प्रेत पिशाच हुन्, कहिले आउँछन् तर्साउँछन्, कुन बेला भाग्छन् पत्तै हुँदैन यी।
अब त हेर्नु न, अब तपाईँको राजा ल्याउने भनेर दुर्गा प्रसाईजी अगाडि बढिसक्नु भएको अवस्था छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? उहाँले पार्टी खोलेर हिँड्नु भएको छ नि अहिले त।
होइन, म उहाँलाई शुभकामना दिन्छु।
तपाईँ त राजावादी, राजाको ल्याउनुपर्छ भन्ने सोच राख्ने मान्छे हुनुहुन्छ होइन?
यस्तो हो, राजतन्त्र ल्याउनुपर्छ भनेर रवि, बालेन, सुदन, प्रचण्ड जोसुकै बोले पनि, केपी ओली, देउवा बोले पनि म शुभकामना पनि दिन्छु, साथ पनि दिन्छु त्यो बोल्नेलाई है। म पार्टीमै नजानु फरक कुरा हो, त्यो एजेन्डा जसको छ त्यसको म विरोध गर्दिनँ। तर राजतन्त्र अपरिहार्य भइसकेको छ, ल्याउनु सबैजना मिल्नुपर्छ, दुर्गा प्रसाईले मात्रै सम्भव नहोला। एउटा राप्रपालाई फुटाएर व्यक्तिहरू जानुभन्दा जुट्नु पर्थ्यो म भन्छु यो विषयमा। फुट्नु र फरक फरक पार्टी खोल्नु सफलताको यात्रा होइन, अझै पनि जुट्नुहोस् भन्छु।
अब राप्रपा त अझै अझै फुट्ने क्रममै छ।
तर अर्को यहीँभित्र यो जनतालाई इमोसनमा पार्नेहरू अस्ति केपी ओली र लेखकलाई पक्राउ पुर्जी भने भोलिपल्ट छोडिदिए, अनि देउवा दम्पतिलाई सुदन र रविले भित्रभित्र हिसाब मिलाइसकेन र बोल्ने पात्र नेपालमा म मात्रै हो है। आज पक्रे, कहाँ गयो पक्राउ पुर्जी?
तपाईँको विदेशमा त उहाँहरूलाई पक्रिने कुरा भइरहेको थियो, स्वदेशमा आएपछि त केही पनि छैन।
पक्राउ पुर्जी अदालतले बनाइदियो, सरकारले लुकाइदियो क्या?
प्रहरी हो नि त सरकारको पात्र, सरकारले खटाउनु नि घन्टाभित्रमा हो।
हो, गृह मन्त्रालयबाट चाहिँ यो कुरा छानबिन हुनुपर्ने हो।
सुदन गुरुङ र रविले खटायो भने, बालेनले खटायो भने प्रहरीले घन्टाभित्रमा गएर सन्दीप लामिछानेलाई हत्कडी लगाएको होइन।
हो,
हिजो त्यो एउटा के कलेक्सन भन्ने, तुलसा कलेक्सन भन्ने महिलालाई विदेशबाट पनि ल्याएको, तर खुलेआम देउवा दम्पतिलाई हङकङमा पुरा बजारमा डुल्न दिए, यही सुदनलाई भन्नु परेन हामीले। अनि रमेश लेखक र ओलीलाई घन्टाभित्रमा हत्कडी लगाऊ भनेर भन्दा पक्रेर ल्याए, तर देउवा दम्पतिको हिसाब मिलेपछि किन लुक्न दिए? सुदन र रविको जिम्मेवारी होइन?
देउवाले त यसरी आउने बित्तिकै गरिदिनु भयो नि, तपाईँले थाहा पाउनु भयो कि भएन?
गर्दिन्छु नि त, म त देउवालाई सलाम गर्छु यी पत्रुहरूलाई भन्दा त है। हिजो किन जलाएको थिए घर, किन त्यो पक्राउ पुर्जी बनाएको थिए, के हो त? हिसाब मिलाउन, बार्गेनिङ गर्न, मुद्दाको फाइल बनाएर बार्गेनिङ गर्न, त्यो देखियो नि त। देउवा दोषी भए
राजा ज्ञानेन्द्रले मलाई कारवाही गर्न नसकेको मान्छे हो, तपाईँले मलाई सक्नुहुन्छ जसरी उहाँले फर्काउनु भयो।
राजा ज्ञानेन्द्रले चाहिँ बकाइदा असक्षम प्रधानमन्त्री भनेर निकाला गरेको व्यक्ति हो। त्यो चाहिँ ऊ त्यो हल्ला गराउनु पर्दैन, पिटाउनु पर्दैन, त्यो दम्ब देखाउनु पर्दैन देउवाले, किन भन्दा इतिहास साँची छ, लिखित छ, हो कि होइन?
हो,
इतिहासकै असक्षम प्रधानमन्त्री भनेर निकालिएको पात्र देउवा हो, तर यिनले चाहिँ खुट्टा ढोके क्या, यी नयाँ आएकाहरूले चाहिँ सकेनन् होइन, मिले समर्थन जनाए।
अब तपाईँको काङ्ग्रेसमा त दुई धार भइसक्यो, देउवा र गगन थापाको धार छँदैछ होइन?
हजुर,
अब यसमा अब गगन थापा त हार्ने निश्चित जस्तो भइसक्यो नि, के होला यस्तो? के भन्नुहुन्छ तपाईँले यो विषयमा?
यिनका पार्टीका हार जितसँग मलाई बाल मतलब छैन, यी म सबै सकिउन् भन्छु।
सकियो नि।
उनीहरू जुट्ने पनि कमाइ खाने भाँडो खुस्केर जुट्ने हुन् होइन, मिल्ने पनि फुट्ने पनि, कमाउन यथेष्ट अरूसँग जुट्दाखेरि नपाएको अवस्थामा फेरि आफ्नो दुनु सोझ्याउनलाई फुट्ने हुन्। ती देशका लागि जुटेका पनि होइनन्, देशका लागि फुटेका पनि होइनन्। त्यसैले यिनका कुरा नल्याउँ। ती पार्टीका कुरा चाहे रासोपाकै भन्नुहोस्, चाहे एमाले काङ्ग्रेस माओवादीका जोसुकैका भन्नुहोस्, पार्टीका कुरा गर्नु भनेको हामी पनि ती जस्तै पत्रु हुनु हो। हामी राष्ट्रवादी नागरिकले पार्टीको कुरा गर्न जरुरत छैन। ती कमाउनका लागि फुटेका जुटेका हुन्, उनीहरूको त्यति अरू केही पनि होइन।
पछिल्लो समयको जस राजनीतिक अवस्था हेर्दाखेरि चाहिँ तपाईँले देशले निकास पाउने जस्तो देख्नुहुन्छ?
देशले निकास, समस्याले निकास चाहिँ पाउँदैन। देशले निकास पाए, समस्याले निकास पाउँदा समस्या सुन्नु न,
धेरै राम्रो भइरहेछ बालेन सरकार आएपछि भनेर भनेछ नि त तपाईँको सामाजिक सञ्जाल हेर्नु न तपाईँ।
देशले निकास पाउनु भनेको म यो अर्थमा लान्छु, समस्याले निकास पाउनु भनेको समस्या सिद्धिनु, देशले निकास पाउनु भनेको देश सिद्धिनुतिर जाला, अरू कुरा म हुने देख्दिनँ। यो भुराभुरी तन्त्र र गुन्डागर्दी राज्य त इतिहासमै नभएको अहिले छ। हेर्नुहोस्, खुलेर भन्दा गुन्डागर्दी राज्य हो यो।
गुन्डागर्दी राज्य भन्नुहुन्छ तपाईँ।
कसैलाई चिने यिनीहरूले?
सुदन गुरुङलाई पछिल्लो समयमा सबैले एक्सन किङ भनेर चिनेको मन्त्रीहरूलाई तपाईँले यस्तो भन्नुहुन्छ?
छोडिदिनुहोस्, केमा एक्सन के पोइन्ट ल्याउनुहोस् न, पोइन्ट। उहाँ सिटिओबाट ग्यास बाँडियो बरर बनाए एक दिन लगेर नाटक हेर्नुहोस् है। म हो 22-23 दिन भयो आज मेरो घरमा ग्यास सिद्धिएको, आज सिटिओ कार्यालय गएर आउँदैछु भनेको कि होइन?
ओलीलाई सुदन गुरुङले गरेको त देख्नु भएन, ओलीलाई समेत जेल हाले मान्छे।
सिटिओ यस्ता चटके नौटङ्की गुन्डा हेर्नुहोस्, चटके नौटङ्की गुन्डा राज्य हो यो। अहिले हामी सिटिओमा गएर ग्यास मागेर आउँदैछौँ, एक दिन गएर भिडियो खिचाए ल त्यसैभरि राजसभा सरकारले सिटिओबाट ग्यास बाँड्छ के को त्यसै दिन विरोध गरेर बन्द गराएछन्। राज्यले एउटा आयल निगम जस्तो राज्यको हातबाट दिनु पर्दैन पेट्रोलियम पदार्थ, नागरिक कसरी बाँच्ने?
हो,
अनि के अरे विरोध भन्दाखेरि चाहिँ ग्यास व्यापारीको विरोध भयो अरे। ग्यास व्यापारीले एकै दिन एउटा घरमा 10 सिलिन्डर पठाउनु पाए झ्याप्पै नाफा हुने, अनि हामीले नपाउने। अनि ग्यास व्यापारीको हातमा ग्यास रहेछ, सुदन गुरुङले के भुइँ लडाउने?
ग्यास त व्यापारी हातसँग टन्नै छ भन्ने सुन्नमा आएछ, फेरि पछिल्लो समय सरकारले पनि अनुगमन गरिरहेछ भन्ने कुरा छ कि यो के हो?
हजुर
यो
गऱ्यो भने म सिडिओ कार्यालय गएर ग्यास नपाउने व्यक्ति अहिले हो। आधा घन्टा अगाडि सिडिओ कार्यालयमा थिएँ, सिसी फुटेज हेर्नुहोस्, त्यहाँ सिडिओको बाहिर बसेका सबै व्यक्तिहरूलाई ढोकाको पाले प्रहरीलाई सोध्नुहोस्।
के भन्नुहुन्छ उहाँहरूले तपाईँलाई? के भन्नुभयो त्यहाँबाट?
हजुर
त्यहाँबाट सिडिओबाट चाहिँ तपाईँलाई के खालको जानकारी आयो?
छैन, एक दिन बाँडेको विरोध भयो, हामीले सकेनौँ, अब यहाँबाट नगर्ने।
अब नबाँड्ने भने
त्यहाँबाट नसक्ने भए डिलरै पठाइदिने भयो।
अनि ग्यास व्यापारीले सुदन गुरुङ चलाएको छ, यति हो कुरा।
ओहो,
ग्यास व्यापारीको कमिसनले सुदन गुरुङ चलाएका छन्, सिडिओले बाँड्न पाएन।
तपाईँ यस्तो आरोप लगाइरहनु भएको छ गृहमन्त्रीलाई?
मैले ग्यास पाउनु पर्यो, सिडिओलाई बाँड्न किन नदिएको त? एक दिन नाटक किन गरेको? मिडियाबाजी गरेर पपुलारिटी कमाउने, हामी भोकै मर्ने? उहाँ दिदीलाई थाहा छ, म दिन नै म मोहीमा चिउरा हालेर सक्खरको धुलो छरेर खाएर बसेको छु के।
ओहो, कति दिन भयो तपाईँले यस्तो खान थालेको?
23 दिन भएन आज मेरो ग्यास सिद्धिएको, माइतीघर मण्डलामा आएको कति दिन भयो भएन त।
23 दिन भयो तपाईँ ग्यास सकिएको।
अनि सिटिओबाट बाँडेको रहेछ भनेर पुरा विज्ञापन देखियो।
ओहो,
अहिले आज सिटिओमा आएर 1.5 घन्टा बस्यौँ हामी, छैन हाम्रो हामीबाट पार लाग्दैन भन्नुहुन्छ।
हिजो अस्ति किन जानु?
अनि हिजो अस्ति जानु भएन? हिजो पनि त थियो भन्दै थियो त, त्यहाँ बाँडिरहेको थियो भन्दै थियो।
अनि बाँडेको रहेछ एक दिन शनिबार दिएन सरकारले, आफै दिएन भनौँ, अब आफै दिएन छ सरकारले। किन भन्दा सरकारले दिएको भए ग्यास व्यापारीले नदिनु सक्दैन क्या सिडिओलाई।
शनिबार भएको भएर नदिएको?
सरकारले म्यानेजमेन्ट गरिदिनु परेन, सिडिओले बाँड्ने भनेर ग्यास व्यापारीलाई नियन्त्रण गर्नु परेन सुदनहरूले।
हो,
भनेपछि सिडिओलाई बाँड्न सरकारले नै दिएन भन्न पाइयो नि।
शनिबार बाँड्यो, त्यो दिन त्यहाँ नपाइएका सिलिन्डर सिडिओ कार्यालयमा रहेका रहेछन्। त्यसको चाहिँ सिडिओहरूले जिल्लाभर डिलरहरूमा निगमहरूमा खोजेर बाँकी रहेका सिलिन्डरको आपूर्ति गरिदिने काम सिडिओ साहबले गर्नुभएछ। त्यसको लागि उहाँलाई धन्यवाद छ। सरकारले गरेको कदापि होइन, विज्ञापन मात्रै हो। सिडिओले गरेको काममा विज्ञापन पनि उनको, फेरि समस्याको समाधान पनि छैन, रोक लाउने पनि उनै।
अन्तिममा सरकारलाई तपाईँले कस्तो खालको सुझाव दिन चाहनुहुन्छ?
यस्ता सरकारलाई सुझाव दिएर हुन्छ, गाली ठान्छन् यिनले। सुन्नेलाई सुझाव हो, नबुझ्नेलाई गाली हो है। यस्ता हामीले पटक पटक सुझाव दिने र नलाग्नेहरूलाई पत्ता साफ गरेर सत्ता पल्टाएर राजतन्त्र ल्याउने हो। त्यति हो, यिनलाई ढोग्ने काम छैन अब।
ल हस्, धन्यवाद।